नमस्कार, म रन्जु पराजुली, साना किसान सहकारी संस्था लिमिटेड श्रीअन्तुको प्रबन्धक। हाम्रो यस संस्थाले विभिन्न किसिमका चाहिँ आयोजनाहरू, परियोजनाहरू चाहिँ सञ्चालन गरिरहेको छ र यसमध्ये हाम्रो स्मल फार्मर्स टी इन्डस्ट्रिज चाहिँ हामीले एउटा चिया कारखाना चाहिँ 2075 साल 7 महिना 26 गतेको दिन चाहिँ हामीले दर्ता गरेर चाहिँ विधिवत रूपमा दर्ता गरेर चाहिँ हामीले सञ्चालनमा ल्याइरहेका छौँ। कारखानामा चाहिँ विभिन्न दातृ निकायहरूसँग पनि समन्वय गरेर चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ। यसमध्ये आफा पनि एउटा चाहिँ हाम्रो दातृ निकायको रूपमा हामीलाई 14,19,000 रुपियाँ पैसा चाहिँ हामीलाई यो लगानी गरेको छ आफाले। यसै गरी विभिन्न किसिमका तालिमहरू चाहिँ हाम्रो यस आफाले हामीलाई विभिन्न किसिमका तालिमहरू चाहिँ दिइरहेको छ।
हामीले स्थापना कालदेखि त सुरुवात गऱ्यौँ। सुरुवाती क्रममा चाहिँ त्यही लकडाउनको टाइमहरू थियो। त्यो टाइममा 1-2 वर्ष हामीले काम गर्न सकेनौँ। त्यसपछिको कुरामा अब लकडाउन पछिको त्यो समयमा अलिकति हामीले चिया राम्ररी बेच्न सकेनौँ। सुरुवाती वर्षमा गाह्रै भयो। त्यसपछि बिस्तारै मार्केटहरू राम्रो हुँदै गयो। त्यसपछि हामीले राम्रै काम गऱ्यौँ। हामीले लिएको यो आफा मार्फत लिएको 14,19,000ले चाहिँ हामीले हिटर ड्रायरहरू बनाउने काम गऱ्यौँ। त्यसले गर्दाखेरि जति पहिलेको तुलनामा त्यसले काम गरिरहेको थियो त्योभन्दा अलिकति बेटर काम गर्यो। क्वान्टिटी पहिलेभन्दा जस एनुअली हेर्ने भने पनि 5-10 हजार केजी चाहिँ बढाउन सक्यो। त्यसले गर्दा हाम्रो नाफामा थोरै अगाडि बढ्ने काम भयो भने अलिक राम्रै नाफा भयो।
नमस्कार, म दिल्ली आचार्य, यस साना किसान सहकारी संस्थाले स्थापना गरेको श्रीअन्तु फार्मर्स टी भन्ने कारखानासँग आबद्ध किसान हो। हामी इलामको सूर्योदय नगरपालिकाको सुदूरपूर्व भाग श्रीअन्तुका किसान हौँ। हामी चाहिँ भारतको दार्जिलिङसँग चाहिँ नजिकै छौँ। त्यस कारणले गर्दा हामीले पहिले भारतको दार्जिलिङमा चिया खेती भएको देखेर चिया खेतीतर्फ उत्साहित भएर चिया खेती सुरु गऱ्यौँ। चिया खेतीमा कुनै प्राविधिक समस्या आएन, तर जब उत्पादन सुरु भएपछि हामीले बिक्री वितरण गर्ने सवालमा भारतीय बजारमा चाहिँ तपाईँको आश्रित हुनु पर्यो। त्यसले गर्दा समयमा कोही बेला बिक्री पनि नहुने, कोही बेला चाहिँ तपाईँको उचित मूल्य नपाउने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै दुःख पायौँ। त्यस कारणले गर्दाखेरि अब यो चियाको प्रोसेसिङ गर्ने सवालमा चाहिँ अब के गर्ने भन्दाखेरि साना किसान सहकारी संस्थासँग सम्बन्धित रहेर त्यहाँसँग परामर्श लिँदाखेरि चाहिँ हामीले फ्याक्ट्री बनाउने प्रेरणा चाहिँ पायौँ र यस साना किसान सहकारी संस्थाले हामीलाई चाहिँ फ्याक्ट्री निर्माण गर्नका निम्ति चाहिँ हामीलाई सहयोग पुर्यायो। त्यहीँबाट चाहिँ हामीले चाहिँ यो एउटा साना किसानको मातहतबाट एउटा फ्याक्ट्री सञ्चालन गरेर अहिले योसँग आबद्ध भएर चियाहरू चाहिँ हामीले चाहिँ उत्पादन गरेको चिया चाहिँ यहाँ चाहिँ प्रोसेसिङ गरेर भारतको कलकत्ताको बजारसम्म बेच्ने गर्छौँ।